एउटा दलितको छोरी यो मञ्चमा बोल्दै गर्दाखेरि यो समाजमा म यदि बाहुनको छोरी भएर जन्मिएको भए यो संरचनाले मलाई के के फाइदा दिन्थ्यो? मलाई पढ्ने कुराको सुनिश्चिततादेखि लिएर मलाई बोल्ने कुराको सुनिश्चिततासम्म, यो समाजले मलाई हेर्ने दृष्टिकोणसम्मको सुनिश्चितता र यो समाजले मलाई मूल्याङ्कन गर्ने सुनिश्चितता आज मैले दलितको छोरी भएकै कारणले म यो समाजबाट हेपिनु परेको छ। मैले थुप्रै मोडहरूमा विभेद भोगेको छु, मैले थुप्रै मोडहरूमा छुवाछुत भोगेको छु, मैले थुप्रै मोडहरूमा दलितको छोरी भएर पनि तिमी यहाँ पुग्यौ है भन्ने किसिमको घुमाउरो विभेद भोगेको छु। यसकारण मलाई आजको यो बुझाइमा हामीले सुन्ने गरेका छौँ, यो आरक्षण भन्ने कुरा वर्गको आधारमा हो भनेर एउटा भ्रम फैलाइएको छ। तर नितान्त मेरो बुझाइमा आरक्षण कुनै भ्रम होइन। यो लामो समयसम्म राज्यमा एक हिसाबले शोषित गरिरहेका मानिसहरूले राज्यको निकायमा प्रत्यक्ष रूपमा संलग्न हुन नपाएका जाति, समुदाय र यहाँका धार्मिक परिवेशहरूलाई, यहाँको सीमित रूपहरूलाई समावेश गर्ने एउटा व्यवस्थाको रूपमा मैले आरक्षणलाई बुझेको छु।